गाइज, यति बेला अब हामी चाहिँ यहाँबाट प्लान गरेर निक्लिँदैछौँ। धेरै नै नागरिकताहरू आइसकेका छ। स्पेसली उहाँहरू अलिकति सक्रिय रूपमा लाग्ने प्रयास गर्दै हुनुहुन्छ।
हजुरहरूलाई शुभ यात्रा।
Thank you, thank you very much. Hi guys, good morning, welcome back to my new vlogs. आजको भ्लग्समा तपाईँलाई स्वागत छ। यति बेला लगभग 12 बज्न लागिसकेको छ। आज यताउता गर्दा गर्दै जोइनिङ सिकाउँदा सिकाउँदै ढिलो भइसकेको छ। त्यसो अब हामी फेरि निक्लिँदैछौँ प्रोग्राम्सको लागि। यति बेला चाहिँ पहिला अफिसमा जान्छौँ, अफिसमा गइसकेपछि फेरि त्यहाँबाट हामी लाग्छौँ उता।
दिदी र म हिँडेर आउँछौँ, तपाईँहरू त्यो नानी अनि बाबुहरू।
गाडी यहाँ रेडी भइसकेको छ, सबैजना रेडी भइसकेको छ। आज त अलि चाँडै घाम आएको है।
हजुर, हजुर, चाँडै भयो।
हामी
हिजो अस्ति त 1 बजीतिर।
अहिले दमौली सेन्टर
सेन्टरतिर जाँदैछौँ।
कति बज्यो होला यो?
अब अहिले त बेला बज्यो 12 बज्यो, करिब करिब 12 बज्नलाई 1-2 मिनट बाँकी छ। अब सेन्टर गएर आज कहाँ जाने हो सेन्टर गएपछि फेरि?
त्यो हिजोको ठाउँमा मिटिङ।
हिजोको ठाउँमा, हिजोको ठाउँ भनेको नाम के हो थाहा छ? थाहा छैन। बेसी सहर जाने बाटोमा आज मिटिङ हुँदैछ। आज गणेश भगवान्लाई फुलमालाले सजाइएको छ है। यो दृश्य पनि हेर्ने। यति बेला पनि हामी दमौलीमै छौँ, दमौलीबाट बाहिर निक्लिन पाइरहेको छैनौँ। अब दमौलीले कति घुमाउने हो पनि।
घुमाउने मान्छेहरू यता बस्नुभएको, कोही हिँड्दै जानुभयो हाम्रो गाडीमा अटाउने अवस्था नभएर। अनि आज सेन्टरमा गएर उहाँहरूलाई हाम्रो सपिङ गराएर फेरि हामी लमजुङको बाटो लाग्नेछौँ।
ल है गाइस, फेरि सेकेन्ड कहाँ गएको थियो त? ब्याङ्क हो बाबु, ब्याङ्कमा पो गएको छन् मान्छेहरू त। यो त हो हेल्दी लिभिङको ब्रान्च चाहिँ माथितिर जानुपर्छ। ल, सेकेन्ड फ्लोर, सेकेन्ड फ्लोर, अनि थर्ड फ्लोर। ल, बरु अझैसम्म खुल्या छैन क्या? कति बज्यो? बन्द त होइन आज? ल है गाइस, यो फेरि पुनः तेस्रो पटक दमौलीको यो महर्षि चोक हेल्दी लिभिङको अफिस आज चाहिँ बन्द आएको रहेछ। अब हामी सामान किन्न भनेर यहाँनिर आएको थियौँ। यो अफिस आज बन्द पाइयो। हाम्रा लिडरहरू त्यसरी भट्केर हिँडिराखेका छन्। अब अफिस बन्द भइगयो, हाम्रा लिडरहरू भड्केर हिँडिरहेछन् यसरी है। ओके, खै अब कहाँ जानुभयो उहाँ चाहिँ? उहाँलाई फोन गरिहाल्नु पऱ्यो। है गाइज, पुरा रमाइलै छ जे भए दमौली पनि। उतापट्टि चाहिँ घना जङ्गल छ एक साइडतिर चाहिँ। अब हामी यहाँबाट चाहिँ निक्लिँदैछौँ बेसी सहरको बाटोमा। हिजो जहाँ हामीले जोइनिङ गरेका थियौँ र स्टेसन गरेका थियौँ, हो त्यो गाउँमा चाहिँ आज मिटिङ छ, त्यतातिर जाँदैछौँ। अब हाम्रो गाडी चाहिँ यहाँ उभिराखेको छ। यी भर्खर धोएको तुरुन्तै फेरि छिट्टा छिट्टा त भइहाल्दो रहेछ है, के गर्नु र। क्यामेरा चाहिँ अलिकति सिधा समाउनुपर्छ है क्यामेराम्यानले। दमौली बजारको दृश्य हिजो पनि देखाएको छैन। ऊ अगाडि आहा कति राम्रो छ, रमाइलो छ जङ्गल अगाडि ठुल्ठुला बिल्डिङ्सहरू। अब हामी यताबाटै के अरे त्यो छाप्दीबारी जाने पनि यताबाटै हो है, अलि तलबाट छ है। त बाँकी अहिले हामी चाहिँ जाँदैछौँ, डुम्रेबाट भित्र पस्दैछौँ एकछिनमा। डुम्रेबाट भित्र पसेर एउटा मिटिङ छ। ऊ अगाडि हिमाल त अझै पनि जताबाट पनि हिमाल चाहिँ जताबाट पनि देखिरहने है। बेसी सहरमा गयो त्यहीँबाट देखिन्छ, यहाँ यहीँबाट देखिन्छ, गजबै छ। तर अलिअलि धुन्धलो धुन्धलो देखिएको कारणले छेलिया छ। इभी गाडीको सङ्ख्या धेरै भयो भने त यो धुन्धलो पनि कम हुँदै जान्छ। अहिले चाहिँ धुवाँ धुवाँले गर्दा पनि हो। ल, यता पनि हेर्ने, यो दमौली बजार ठुलै छ। दमौली बजार चाहिँ ठुलै नै देखिया छ। डुम्रेबाट मोड्ने भनेपछि उताबाटै जानु पर्यो। अब बाटो चाहिँ गजब छ है। पोखरा जाने बाटो चाहिँ यस्तो बन्यो कि है, सललललल।
अमेरिका झैँ है।
अमेरिका भन्दा नि राम्रो छ भाइ। के को अमेरिका झैँ।
ल मान्छेहरू कतातिर आउनु लाग्यो भयो, धेरै लामो पनि लिनु हुँदैन।
राम्रो बाटो, राम्रो बाटोले
पुरा 0.5 गरेर अनि पुरा भित्रको सबै लिनु।
0.6 भएछ।
भित्रको
दिदीहरू निदाउनु भएको? निदाएको छैन। हाम्रो एउटा दिदी ढुरु घुर सुत्नु भएको आनन्दसँग, घुर घुर गर्दै।
धुरु धुरु सुत्नु भयो। ए म त धुरु धुरु
जय गणपति बाप्पा मोरिया, गणपति बाप्पा मोरिया, मङ्गलमूर्ति मोरिया।
प्रस्तुतिमा त धेरै पनि हुँदैन। हिमालको सुन्दर दृश्य यो चाहिँ त हेर्दाखेरि मनासलु जस्तै जस्तै देखिया छ। मनासलु नै हो क्या गोर्खाको? बिल्कुल गजब। जताबाट पनि जुन बजारबाट पनि हामीले हिमाल देख्न सक्छौँ। नेपाल सुन्दर भएको कारण चाहिँ वास्तवमा यही हो, सुन्दर। काठमाडौँबाट पनि देखिन्छ अनि कहीँबाट पनि देखिन्छ। यहाँबाट चाहिँ एकदम पर्फेक्ट देखिया छ, एकदम पर्फेक्ट, एकदम त्यहाँदेखि त्यहाँसम्म एकदम राम्रोसँग मिलेका हिमाल देखिया छ यति बेला चाहिँ। जहाँसम्म लाग्छ यो मनासलु नै हिमाल हो, यसरी मिलेको भनेको मनासलु नै हो। हामी चाहिँ माछापुच्छ्रे हो र यो हो र।
हो नि, उताबाट हेर्दा नि यही देखिन्छ
अब हामी कता दायाँ कि जाने हो? दायाँ जाने हो के अरे? दायाँ नै जाने हो है। ओके, त हामी डुम्रेबाट अगाडि बढिसकेका छौँ। अनि त्यसपछि के के पानी भन्ने ठाउँतिर जाने हो के अरे। अब बाँकी फोन गरेर सोध्दै हुनुहुन्छ हाम्रो लिडर्सले। ल हिमाल त अब यतातिर गयो, यतातिर फर्क्यो फेरि अर्को रहेछ फेरि है। अब यहाँ चारैतिर रहेछ फेरि हिमाल पनि। ल भाइ
हिमालको बरै काखैमा घर, रमाइलो बरै छ मेरो पोखरा भन्ने गीत सुन्नु भएन सरले?
जी जी। ल फेरि तुरुन्तै 0.5 गरेर भित्र पनि यसो घुमाएर यति बेला कहाँ पुग्यौँ त्यो पनि भन्ने।
हामी कहाँ पुग्यौँ अरे?
हामी कहाँ पुग्यौँ? यहाँनिर भर्खर देखिएको छ भानु खहरे, खहरेमा हामी पुग्यौँ।
खहरे खोला हुँदै,
खहरे बजार हो यो।
खहरे धारा त होइन त हामी जाने ठाउँ।
हो यहाँ हेर्ने घरमाथि पनि हिमालय देखिँदो रहेछ। ल है घरमाथि हिमालय हेर्नुहोस् गाइज, है बिल्डिङको माथि माथि हिमाल देखिया छ। ल कति राम्रो मिलेका डाँडाहरू छन्। ल हेर्नुहोस् त पुरा सेतै। है त्यहाँ पुग्ने भने कति मजा आउँथ्यो होला बा। सासै फेर्न सकिँदैन त्यहाँ पुगेर, निकै गर्नु। ए यता प्लान गाडीभित्र भएका सबैजना चाहिँ उहाँ गएर कसरी प्लान गर्ने होला भनेर सोच विचारेर बस्नु भएको छ है, कसरी प्लानलाई सफल गर्ने होला। ल मुख मात्र निकालिदिए हो। गाइजलाई हेर्नु है, नेपाल सुन्दर भनेको कारणै त्यही हो। जुन गाउँमा देख्यो अगाडि यसरी शानदार सेतो हिमाललाई हेर्नुहोस् त कति मिलेको टक्क छ। ए हाम्रो अगाडि यो रोड चाहिँ अहिले त्यहाँ केही जामसाम लागिराखेको छ। यतातिर ऊ त्यहाँनिर माछा पालन जस्तो पनि देखिएको छ, पोखरीहरू छ सानोतिनो। हेर्नु अगाडि घना जङ्गल। बाँकी हामीसँग अहिले प्लानको लागि आज गणपति बाप्पा चाहिँ एकदम खुसी हुनुहुन्छ यी, बिल्कुलै टक्क फुलमा गरेर बस्नु भएको छ।
त्यो बस जान्छ पर।
अनि बाँकी हाम्रो गाडीमा चाहिँ खै हेलो हाई यसो भन्दै हुन्थ्यो, हुनुहुन्छ, यता पनि हुनुहुन्छ। कता जानुभयो अर्को चाहिँ देखिएन जस्तो छ अर्को हाम्रो लिडर चाहिँ। ल है अब चाहिँ यी गाडी आए जस्तो छ ठुलो, यसलाई साइड दिनु पर्यो। नेपालमा अहिले चौतर्फी विकास चाहिँ भइरहेछ। ल हेर्नु है, उहाँ हिमालको अगाडि एक्जाभेटरले माटो हाल्दैछ यसमा। ल हेर्नु त कति गजबै देखिया छ। विकास चाहिँ कुना कुनामा भइरहेछ, चारैतिर काम चाहिँ भइराखेको छ।
बाख्रालाई चाहिँ कौला कसले टोक्यो भनेर कतै रेबिज लाग्यो कि भन्ने शङ्का भएको थियो। अब यहाँ दिदीलाई पनि मैले कतै रेबिज त भएन दिदी भनेको, हामीलाई त झन् पो चिन्ता लाग्यो। तर ठ्याक्कै हजुर आइपुग्नुभयो, कस्तो खुसी लाग्यो।
हो नि है, हाम्रो लागि यस्तो ठाउँमा आयौँ। सरले गाडी घुमाउँदै हुनुहुन्छ।
डरै लाग्छ सर मलाई त, घुम्छ कि नै जस्तो छ।
सबैलाई के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई अब म आफ्नै शरीरको लागि मैले युज गरेर मैले पाएको अनुभवको अनुसारले भन्छु म त। अब मैले भन्छु आफ्नो मान्छेहरूलाई, कसैलाई क्यान्सर भएको रे, कसैलाई अल्सर भएको रे, कसैलाई टिबी।
आज हामी अर्चल धारामा मिटिङमा छौँ, होम मिटिङ र भित्र मिटिङ चलिरहेछ। म चाहिँ सानो क्लिप बाहिरको यो राम्रो दृश्यको लागि म बाहिरबाट सुरु गरेँ र भित्र चाहिँ हाम्रो आदरणीय सर दिपेन्द्र सरले यहाँ हाम्रो धेरै माया दिनुहुन्छ र उहाँहरू सबै मिटिङको लागि रेडी हुनुहुन्छ।
भित्र गर्दाखेरि अलिकति सानो अर्को पटक चाहिँ आँगनमै गरौँ है। यो भित्तामा पर्दा लगाउँला, सेतो पर्दा हामी टाढी नै छ हामीसँग। अनि अर्को पटक चाहिँ पुरै आँगनमा कमसेकम 50 जना त अटाइहाल्छ होला, होइन त?
मिटिङ चलिरहेछ अहिले।
अटाउँछ। 50 जनाको उपस्थितिमा फेरि अर्को पटक प्रोग्राम गरौँला।
यसरी हामी अर्चल धारामा आज मिटिङमा छौँ।
बाँकी अहिले चाहिँ हामी जतिजना उपस्थित हुनुभएको छ, केही पनि चिजको बिउ भने त एउटै त हो, होइन? अब एउटा बिउ राम्रोसँग फल्यो भने त फेरि त हजारौँ हुन्छन् फलहरू त, है? हो, यस्तै हो।
हो, त्यो कारणले।
गाइज, यति बेला अब हामी चाहिँ यहाँबाट प्लान गरेर निक्लिँदैछौँ। धेरै नै नागरिकताहरू आइसकेका छ। स्पेसली उहाँहरू अलिकति सक्रिय रूपमा लाग्ने प्रयास गर्दै हुनुहुन्छ।
हजुरहरूलाई शुभ यात्रा।
Thank you, thank you very much.
फेरि भेट्न पाइयोस् छिटोभन्दा छिटो है।
बाँकी यो हो कि हामी हिजो लमजुङबाट उद्घाटन गरेर फर्किँदै गर्दाखेरिमा बाई चान्स भेटेको, अनि आज मिटिङ भयो।
ल यो च्यानलमा गएर हेर्ने है हजुरले, यो प्लेलिस्टमा गएर हेर्ने, अनि त्यो 1 घन्टाको भिडियो पनि हेर्ने है। यहाँबाट जति भेट्नुहुन्छ नि त्यो सबै चिज हेर्ने, अब सबै हामीलाई चाहिने चिज मात्रै छ यसमा है।
मिटिङ भएर उहाँहरू पनि सबैजना रजिस्ट्रेसन गर्दै हुनुहुन्छ, गजब हुनुहुन्छ। बाँकी उहाँको नजिकको अपलाइनहरू चाहिँ उहाँहरू हुनुहुन्छ है। अब हामीले त उहाँहरूलाई मद्दत गरे मात्र हो, बाँकी उहाँहरू हुनुहुन्छ सक्रिय रूपमा यतासँग भेटेर उहाँहरूले है।
टाढै भए पनि छोड्दैनौँ हामीले अब है।
ल ओके, thank you, बनिराख्नु होला।
phone number ल।
गाइज, हामीहरू मिटिङ सकेर आएका छौँ। यति बेला अर्को डेस्टिनेसनमा जानुभन्दा पहिला अलिकति चार्ज अप गर्नुपर्ने छ। चार्जमा लगाइदिएका छौँ। चार्ज कति पर्सेन्ट भयो खै हेरौँ। 78% भएछ। अब 2% गरेर फेरि हामी यहाँबाट निक्लिन्छौँ। अब किनकि अर्को डेस्टिनेसनमा जानको लागि पनि चार्जिङ वर्जिङ त्यहाँ व्यवस्था हुँदैन हो, त्यो कारणले हामी त्यसरी जाँदैछौँ। यता मान्छेहरू चाहिँ के के निकाल्दै हो है।
भन्छौँ, तर त्यो बनाउन हामीले कहिले पनि सकेका छैनौँ र हामी चाहन्छौँ ड्रिम कार त सोचमा मात्रै सीमित छ होइन, कहिल्यै पनि हाम्रो पुरा हुँदैन भनेदेखि हामी चाहन्छौँ विदेश यात्रा। विदेश त हामी गएका हुन्छौँ, तर हाम्रो देशमा गर्न कमाउने बाटो नपाएर, ठाउँ नपाएर पसिना बगाउनको लागि मात्रै अर्काको देश गएका हुन्छौँ। हामी कोही घुम्नको लागि भनेर विदेश जान सक्छौँ त? त्यही इन्डिया पनि जान सक्दैनौँ जहाँ पासपोर्ट लाग्दैन, हो कि होइन भन्नुहोस् त?
गाइज, भर्खर प्रोग्राम सकियो र यति बेला हामी दमौलीबाट करिब करिब 15-20 किलोमिटर, 20, 25, 30 किलोमिटर होला, 30 किलोमिटर टाढा एउटा गाउँमा छन्। बडो खुल्ला, ठुल्ठुलो ठुलो रोड भएको, दुई साइडमा घरहरू भएको एक शानदार यो गाउँ। यो गाउँमा हामी अहिले यति बेला छौँ र लगभग 25-30 जनाको उपस्थितिमा भर्खर कार्यक्रम सकियो। यति बेला 10, 10:15 भइसकेको छ रातिको। त ब्लगलाई म यहीँ पुरा गर्दैछु। Thanks for watching. यदि तपाईँलाई ब्लग राम्रो लाग्यो भने लाइक गर्नुहोला अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। Thank you very much. Thank you. Wish you wealth.
मेरो दिदी यहीँ हुनुहुन्छ, बहिनी यहीँ छ। अनि म पनि एकदम तेज समस्याले गर्दाखेरि है मैले यो।